जनता एउटा कुलमानको लागि मात्रै आउँदा पनि त्यहाँ पछि फेरि घात हुन्छ। जनता समग्रमा यी नेताहरूले गरेको व्यथिति विसङ्गति विरुद्ध आउनुपर्छ र यिनीहरूको घुटघुट सास जुन थियो नि त्यो सास पनि रोकिने अवस्था छ। बालेनले एक हप्ते अल्टिमेटम दिनुभएको छ, यो सानोतिनो कुरा होइन। नेपालका टिनेजरहरू, युवाहरू एकचोटि बालेनले आह्वान गरे पनि सके नेताहरू यिनीहरू नबसे हुन्छ यो ठाउँमा।
हो, बालेनले यदि रोडमा बोलाए पनि सकिन्छ।
एक हप्ते अल्टिमेटम भने के हो? टुकुचामा गाडिदिन्छु भने के हो? तपाईँलाई सामान्य कुरा लाग्छ? महानगर प्रमुखले बोलेको एक हप्ताभित्र तलब खुवाउँछन्, तलब खुवाएन भने एक हप्तापछि यिनीहरूको भावभाग हुन्छ।
छैन भनिरहेको
यिनीहरूले त राजालाई सम्म जेल हाल्न खोजेको थियो होइन, 3 जनाको मिटिङमा।
तपाईँहरू सुन्नु,
तर बाहिर आएर अग्नि खरेलले के भने होइन त्यो सम्बन्धी कुरै भएको छैन। 2 घन्टाको मिटिङमा 1 घन्टा 50 मिनट त यिनीहरूले राजालाई कसरी तलाउने, यो मुभमेन्टलाई कसरी रोक्ने भन्ने यिनीहरूको छलफल चलेको। यिनीहरूले आफ्नो टिकट काटे हुन्छ, बुझ्नुभयो नि। यिनीहरू अपराधी पृष्ठभूमिबाट आएर त तपाईँको देशको प्रधानमन्त्री बने। अब हामी त स्वच्छ पढे लेखेर राजनीति शास्त्रमा स्नातक गरेर राजनीतिमा छौँ 20 वर्षदेखि, आफ्नो गरी खान्छौँ, यो 10 औँला खियाउँछौँ। अब हामी त्यो ठाउँमा पुग्यो भने के होला यिनीहरूको अभिव्यक्ति? त्यसैले यदि नेपाली जनताले बदला लिने अवस्थामा पुग्यो भने यिनीहरूलाई घर घरमा गएर मार्छन्, हेर्नुहोस् पिटेरै। त्यो भएर जनताले मार्छन्, आफ्नो कसरी सुरक्षित हुने यिनीहरूले दाउ खोज्दैछन्, त्यो खोजे हुन्छ, खोजे हुन्छ। भाग्न त हामी दिँदै दिँदैनौँ। तपाईँहरूबाटै, तपाईँहरूले लुटेको सम्पत्तिबाट यो देशको कम्तीमा अरू साथीहरूले 15 वर्ष भन्छन्, म चाहिँ 25 वर्षको बजेट झिक्न सक्छु भन्ने मेरो आत्मविश्वास हो। म जुन 47 सालदेखि भनेछ नि, हामी 7 सालदेखिको झिक्छौँ। त्यसकारण धम्की त दिन्छन् के, तपाईँको हात्ती जब बजारमा हिँडेपछि कुकुर भुक्छन् 2-4 जना। यथार्थमा अहिले सरकार डिफेन्सिभ छ। यो सम्पूर्ण यो व्यवस्था, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, प्रचण्ड, शेरबहादुर देउपा वा केपी ओली, यिनीहरू तिनैजना डिफेन्सिभ छन्। हामी ओफेन्सिभ छौँ, हामी आक्रामक छौँ, हाम्रो आक्रामकता रोक्दैन। अन्तमा यिनीहरूले सेलेन्डर गर्छन् भन्ने मेरो विश्वास हो। होइन भने कुलमान, बालेन, रवि, आज राजा, हामी सबैजना एक हुने अवस्था आइसक्यो। यिनीहरू अपराधीहरू एक भएर अब केही लाग्नेवाला छैन। यो भिडहरू जुन सडकमा आइरहेछ राजतन्त्रको पक्षमा, यसलाई आज हिजो पञ्चायतले पनि अवहेलना गरेको थियो, आज तपाईँहरूले पनि अवहेलना गर्नुभयो भने यसको स्थिति भयावह हुनसक्छ भने उसले चेतावनी दिइरहेको थिए। हो, हामी त्यही चेतावनी दिन चाहन्छौँ। जनता एकजना पनि गणतन्त्रको पक्षमा छैनन् भन्ने मेरो विश्वास हो। किनभने अब यिनीहरूले आन्दोलन गर्दा हेर्नु न, विशाल आन्दोलन भन्छन्, 5 जना 7 जना मुख लुकाई लुकाई नारा लागेको छ राजतन्त्र विरुद्ध। यो देशमा राजतन्त्रै गएको छैन, किनभने समग्र सिङ्गो 12 बुँदेका तपाईँको साझेदारहरू आज राजतन्त्रको विरोध गर्न थाले। अनि यो देशमा राजतन्त्र छ कि गणतन्त्र छ भन्ने पनि मान्छेले, जनताले प्रश्न गर्ने बेला भयो। त्यसैले अपराधको जग यो भाँडो यिनीहरूको भरिएको छ नि, त्यसकारण सत्ता र शक्तिको उन्मादमा यिनीहरूले चालेको यो कदम हो। यो विरुद्ध जनविद्रोह हुन्छ, भइसकेको छ र यिनीहरूको अन्त्य चाहिँ भयावह हुन्छ। प्रतिकार, जनताले प्रतिकार गर्छन् भने उनीहरू हत्या गरेर जेल बस्ने प्रधानमन्त्री भयो, हामी त न्यायको लागि लडेर जेल बसौँला, यो त गौरवको कुरा हो नि।
तपाईँले त देशका लागि आफ्नो ज्यानलाई पनि आहुति राख्नु भएको छ भन्ने कुरा थियो।
ल त्यसै 3 दर्जन पटक हिरासत बस्यो होला त मनोज सापकोटा। माइती घरमा यसरी उभिँदाखेरि पहिले भ्यानमा समातेर लगिहाल्थ्यो हामीलाई, बुझ्नुभयो नि। हामी डराउनेवाला छैनौँ, किनकि हामी हाम्रो पौरखले खाइरहेछौँ। यो मेरो आवश्यकता एकदम कम छ क्या, जे छ त्यसमै खुसी छु। त्यसैले यो बाजु भन्छ नि, यो पाखुरामा दम छ। केपी ओलीको केमा दम छ भन्दाखेरि अपराधमा दम छ। सत्ता र शक्तिमा भएन भने लुसुक्क स्याल जस्तो भएर हिँडेका हुन्छन्। जब सत्ता र शक्तिमा पुग्छन्, रवि बालेन कसैलाई पनि बाँकी राख्दैनन्। टाउकेहरू चाहे राष्ट्रवादीमा घुसपेट भएको होस्, चाहे गणतन्त्रवादीमा घुसपेट भएको होस्, टाउकेहरूको कुरा जनताले सुन्नेवाला छैनन्। एयरपोर्टमा 25 गते फागुन त्यो जनता रोक्दा रोक्दैखेरि पनि त्यहाँ लाखौँ जनता पुगेको हुन्। राप्रपाको जमाजमी तपाईँको सिङ्गो देशबाट मत आएको 5.5-6 लाख, तर त्यहाँ 25 लाखसम्मको जनताको मान्छेले आकलन गरे। 10 लाख त इन्डियन मिडियाहरूले सम्म भन्यो, भनेपछि त्यहाँ काङ्ग्रेस एमाले माओवादीबाट पनि गए, बुझ्नुभयो नि। त्यसकारण
भनिसके 4-5 हजार मान्छे थियो भनेर यी दलका नेताहरूले
यो देशमा शीर्ष त्यसमा किन कट्टुमा मुतिरहेको त यिनीहरू राजासँग किन डराइरह त, किन बोरे बिस्तर बाँधेर भाग्न लाग्यो त? 4-5 हजार मान्छेसँग डराउने यो कति कमजोर सत्ता रहेछ त। यी यतातिर नजाउँ। हामी के भन्छौँ भने राजेन्द्र लिङ्गदेन वा तपाईँको दुर्गा प्रसाई वा एबिसिडीले रोकेर नेपाली जनता रोकिनेवाला छैनन्। प्रचण्डले पनि त तपाईँको सहमति जनायो होला नि। जब 3 जनाको मिटिङ सक्यो अनिखेर नै यिनलाई जागिरबाट निकालेको छ, त्यो पनि मध्यरातमा। सुन्नुहोस् न, मध्यरातमा नेपालमा जहिले पनि काला करतुतहरू हुन्छन् नि, सरकार परिवर्तनदेखि लिएर सारा कुराहरू, संविधान पनि काला करतुत अनुसार भएको थियो, त्यो पनि राति 12 बजे सार्वजनिक गरेका थिए। लाजलाई पनि लाज लाग्ने यिनीहरूको चरित्र, लाजलाई पनि लाज लाग्ने यिनीहरूको चरित्र छ।
भनेपछि होइन
यिनीहरूलाई के को लाज, के को लाज भन्नु न।
एउटा कुरो
तपाईँ एउटा कुरा यिनीहरूले आज म एउटा नयाँ कुरा भन्छु, एउटा कहानी छ के, अपराध पनि यति ठुलो गर्नु कि जनताले थुक्छन्, त्यो थुक चाहिँ तपाईँको थुक्क भनेर थुकेपछि बाटैमा गएर सुक्छ अरे क्या। तपाईँ हामीले थुकेको थुक त प्रचण्डको गालासम्म पुग्दैन नि, बाटैमा गएर सुकिजान्छ, त उसलाई थाहा नै हुँदैन।
त्यति ठुलो अपराधको जगमा बसिसके यिनीहरू। त्यसकारण जनताले लखेट्नै पर्छ, त्यो लखेट्नलाई हामीले जनविद्रोह सुरु गरे हो। जनता सडकमा छन्, बुझ्नुभयो नि। हामी यहाँ कुलमानको लागि भनेर आन्दोलित भइरहेको होइनन् क्या, उज्यालोको लागि आन्दोलन भएको हो। कुलमान एउटा पात्र हुन्, उनले जुन राष्ट्र देशको लागि एउटा उज्यालो काम गर्यो त्यो उज्यालोको लागि आन्दोलन भएको हो। तर अमुक एक पात्रलाई हामीले कसैले पनि हिरो बनाउने कोसिस नगरौँ, उसको कर्मलाई हिरो बनाऊ। कुलमानले कर्म गरे त्यसरी कुलमान जिन्दाबाद भने हो। केपी ओलीले पनि हिजो नाकाबन्दी ताका लडेको थिए, केपी ओली जिन्दाबाद भनेकै थियो क्या हामीले। यो कुरो यी अपराधीहरूको तपाईँको यहाँ पस्दै पस्दैन, यी अपराधीहरूको यिनले आफैले गराएको रहेछन् हिजो। तपाईँ यिनीहरूको झुट अब पस्दैन। कुलमान आए पनि नआए पनि कुलमानलाई उनको इच्छा भयो भने हामी ऊर्जा मन्त्री बनाएर अझ बढी पुरस्कार दिन्छौँ।
र प्रचण्डको नायकत्वमा दरबारभित्र एउटा सम्झौता भएको छ, 5 बुँदे सम्झौता। त्यो सम्झौता किन गरे त दलहरूले, यदि राजा लोकतन्त्रको दुश्मन थिए भने? र त्यो 5वटा बुँदामा के थियो भन्दाखेरि 47 सालको संविधान जुन दलहरूले बनाएका थिए त्यो 47 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनिएको थियो भने दोस्रो नम्बर बुँदामा विघटित संसदलाई बिउताइदिने भनेर राजाले बिउताइदिए। तेस्रो नम्बर बुँदामा बहुदलीय प्रजातन्त्रलाई कायम राख्ने भनियो र चौथो बुँदामा संवैधानिक राजतन्त्रलाई पनि कायम राख्ने भनेर भनिएको थियो। अरू 4वटा बुँदाहरू लागू भए, उहाँहरू सत्तामा पनि बस्नुभयो, उहाँहरूको प्रजातन्त्रमा खतरा पनि परेन। तर राजासँग गरिएको जुन सम्झौता हो, जुनमा संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनिएको छ नि, त्यो सम्झौतामा धोका भएको छ र त्यो हिसाब किताब अहिले नेपाली जनताले सडकमा खोजिराखेका छन्। पीडितहरूले पनि आश नगर्दा हुन्छ, होइन भने सँगै युद्ध लडेको, सँगै जनयुद्ध लडेको एउटा सिपाही, प्रचण्ड पनि सिपाही हुन् नि, यिनी कमान्डर होलान् रे, तर एउटा सिपाहीले मैले सिटामोल खान पाइनँ, मैले उपचार पाइनँ भनेर उहाँहरूले ल्याएको लोकतन्त्रमा सिंहदरबारभित्र निषेध हुन्छ त्यो मान्छे, त्यो जनयुद्धको लडाकु। अनि यसले नयाँ नेपाल दियो, यसले यो लोकतन्त्र राख्नुपर्छ भनेर कसले भनिदिने? त्यसकारण म जुन अयोग्य लडाकुहरू छन्, म उहाँहरूलाई देशका निम्ति फेरि एकचोटि लड्नका लागि आग्रह गरिराखेको छु र अब हाम्रो आन्दोलनलाई हार्ने पनि छुट छैन। तपाईँहरूलाई पनि त्यो आन्दोलनका विरुद्धमा एउटा मिडियाकर्मीले गर्ने भूमिका गर्दाखेरि इमान्दार भएर गर्नका लागि म आग्रह गर्छु, तपाईँहरू प्रश्नै नगर्नुहोस् यो गणतन्त्र जोगाउनका लागि, यो माफिया र तस्कर तन्त्र जोगाउनका लागि तपाईँहरू मलजलै नगर्नुहोस् भनेर मैले आग्रह गरिराखेका छु। किन भन्दा एकचोटिको आवाज हेर्नुहोस्, योपल्ट हामी हार्यौँ भने हाम्रो देश सिद्धिँदैछ। त्यसकारण देशको पहिचानका लागि लड्नुहोस्, देशको राष्ट्रियताका लागि लड्नुहोस् र हाम्रो यो आन्दोलनलाई हामी सेनालाई पनि आग्रह गरिराखेका छौँ, हाम्रो आन्दोलनलाई समर्थन गरिदिनका लागि सेनाले पनि आफ्नो परिचय दियोस् के यो राष्ट्रिय सेना हो कि होइन, यो देशको पक्षमा अगाडि बढ्छ कि बढ्दैन, अब त्यो चाहिँ सेनाले पनि प्रश्न पार्नु पर्यो।
होइन, तपाईँहरूको आन्दोलन त गुटको रूपमा सीमित रह्यो। सुन्नुहोस्, देशको पक्षमा गर्छ उसले, जनताको पक्षमा दल
आन्दोलनमा तपाईँ हामी सबै सामेल छौँ। हेर्नुहोस्, कसैले मैले राजा ल्याउँछु भन्छ भने त्यो हुटी ट्याउले आकाश धाम्छु भने जस्तै हो। हेर्नुहोस्, देश नलागेसम्म राजा आउँदैन। हेर्नुहोस्, दुर्गा प्रसाईले राजा ल्याउँछन् भनेर तपाईँहरू डिलमा बसिदिनु भयो, हामी डिलमा बस्यौँ भने यो व्यवस्था फालिनेवाला छैन। यो व्यवस्था फाल्नका लागि तपाईँ सबै आउनुपर्छ र नेपाल र नेपालीले नखोजेसम्म यो देशको भविष्य चाहिँ अन्धकार हुन्छ। त्यसकारण यो देशको भविष्य उज्यालो पार्नका लागि हामीले कुलमान जस्ता इमान्दार कर्मचारीको पक्षमा आवाज उठाइराखेका छौँ। हामी सम्पूर्ण नागरिक समाजका पक्षमा आवाज उठाइराखेका छौँ। हामी देश जोगाउनका लागि देश जोगाउने आन्दोलनको पक्षमा अहिले बहस चलाइराखेका छौँ। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, तपाईँहरूले अब एउटा मोडल उन्नत लोकतन्त्र लिएर आउनुहोस्। त्यसका बारेमा रिसर्च अमेरिकामा भइसकेको छ। हेर्नुहोस्, न्युयोर्कको एउटा युनिभर्सिटी अहिले भनिसक्यो, हेर्नुहोस्, लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउनको लागि नेपालमा जुन लोकप्रिय राजा छन् तिनलाई फर्काएर संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र लिएर आइयो भने मात्रै नेपाल लोकतन्त्र हुन सक्छ।
होइन, नयाँ नयाँ राजनीतिको नेपालमा गरिन्छ त्यो ट्रायल।
लोकतन्त्रका सुरक्षाको
जसरी उहाँहरूले बर्खास्त गर्नुभएको छ, यो पूर्वाग्रही निर्णय हो, यसलाई सच्याउनु पर्छ, यो गलत छ। आज देशलाई 18 देखि 22 घन्टा लोड सेडिङ हुने चरणदेखि पुरै देश उज्यालो बनाउने चरणसम्म जसरी कुलमानजी व्यवस्थापकको रूपमा विभिन्न सरकारसँग सहकार्य गर्दै जानुभयो, त्यो सहकार्य वास्तवमा राम्रो थियो, देशको निम्ति हितकार थियो। तर आज यो सरकार उज्यालो नेपाल कुलमानले बनाएको होइनन्, उज्यालो नेपालको गुरु योजनाकार प्रचण्ड होइनन्, उज्यालो नेपाल बनाउन कार्ययोजनासहित अघि बढेका जनार्दन शर्मा मन्त्री होइनन् भन्ने जुन खालको भाष्य सिर्जना गर्दैछ, यो पुरै गलत छ। र योमा माफिया, दलाल, कमिसन तन्त्र, खास गरी सेटिङवालाले सरकार बनाए, एकदमै मैले त्यही भन्दैछु होइन, त्यही त यो सरकार नेपालीहरूको सरकार नै होइन, यो सरकार दलालहरू, सेटिङवाला जसले दिनमा लाखौँ रातमा करोडको र 24 घन्टामा अरबको हिसाबमा रमाउँछ, त्यो दलालहरूले बनाएको सरकार हो।
बरु भारतलाई धन्यवाद दिउँ, ऊर्जा मन्त्रीज्यूले भन्नुभयो नि, बरु भारतलाई धन्यवाद दिनुपर्छ लोड सेडिङ घट्नुमा भनेर।
यो दलालहरूको सरकारले जनताको कुरा त सुन्दैन नै, त्यसकारण कुलमानज्यूलाई कारवाही गरेको। यो मैले अगाडि पनि भने, कुलमान मात्र होइन, राम्रो काम गर्ने जो कसैलाई पनि फेरि कारवाही गर्ने, अपमान गर्ने र मनोबल गिराइदिने चरणमा सरकार गएको हुनाले हाम्रो पार्टी, हाम्रो सङ्गठन आजदेखि देशभर आन्दोलन गर्ने, खबरदारी गर्ने, सरकारले गरेको यो गलत निर्णय सच्याउनको निम्ति हामी लाग्छौँ।
एक शब्दमा भन्नुपर्दा उहाँलाई हटाउनुको कारण के?
हटाउनुको कारण पूर्वाग्रहीता।